अघि त घुचुकमा मात्रै हान्यो होइन,
कहाँ
लाग्यो नि
गालामा लाग्यो।
यहाँ यत्रो सुनिसक्यो।
यो कुरा
नाखै कुच्चेछ हेर्नु, सानो भयो।
अलिक छल्नु है तपाईँले ल।
छलेर
हानिहाल्यो भने अलिक छल्नु, हाम्रो पछाडि पछाडि आउनु है।
ठिकै छ, कुसेको
यहाँ सुन्नु न, हानिहाल्यो भने हाम्रो पछि पछि आउनु ल। अलिक छलिनु, अलिक नाकसाकमा लाग्छ के हुन्छ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
श्रीमतीलाई चाहिएको सार सामान सबै अहिले पुर्याउनु पर्यो, त्यो मिडिया समय नै पुर्याउनु पर्यो।
यत्रो पुऱ्याउँछ तिमीहरूले भने जस्तो अहिले चाहिँ कहाँदेखि पुऱ्याउनु?
होइन, यत्रो वर्ष कमाएको पैसा कहाँ हालिस्?
कान्छी बेहुलीको कोठामा होइन, नबोल्नु नबोल्नु, हिँड्नु न अगाडि, हिँड्नु न तपाईँ अगाडि हिँड्नु न। दर्शकबिन, कान्छी बेहुलीको रुमतर्फ हामी आएका छौँ। कान्छी बेहुली छ छैन?
दर्शकबिन, कुटेर गाला छाम्दै छाम्दै हिँडेको दृश्य। अघिल्लो भिडियोमा एक्सन, जहाँ चाहिँ साली र श्रीमतीको एक्सन र रामधुलाई चप्पलै चप्पलै हान्नुको देख्नुभएको थियो भने अब डबल एक्सन हेर्नुहोस्। अब कान्छी श्रीमतीको पर काठमाडौँमा चाहिँ लुकाएर राखेको कान्छी श्रीमती त्यहाँ छ कि छैन, बच्चा पनि छ भन्ने सुनियो र डबल एक्सन यहाँ हेर्नु सक्नुहुनेछ। यहाँ माइतीहरूले पनि धुलाइदिएछ, धुलाइदिइसकेछ। यहाँ सूचना पाएअनुसार जहाँ चाहिँ कान्छी श्रीमती यहाँ छ भनेर हामीले बताएपछि यहाँ छौँ। दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, जेठी र कान्छी मिलाउनु नसक्दाखेरिको परिणाम यहाँ खतरनाक आएको छ, जहाँ चाहिँ उहाँको माइती पक्ष र सालीले छोड्दै नछोडेको अवस्था, लुगा च्यात्तिने गरी हानेको र हरेक कुरामा के गर्यो। दर्शकबिन, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, फलो गर्नुहोस्। हेर्नुहोस् त अब यहाँ भित्र एकछिन तपाईँको लाइभ यहाँनिर चलिरहेछ।
अनि म लान्छु नानीहरू उतै लगेर म पढाउँछु भन्ने पनि नपाउनु मैले।
तपाईँलाई पाउनु भयो। अब त्यो तपाईँहरू दुईजना सल्लाह गर्नु यो विषयमा।
उसले मैले लानु मिल्दैन?
मिल्छ, तपाईँहरू दुईजना सल्लाह गर्नु।
अनि ऊ चाहिँ नजाने, म चाहिँ
अब त्यो तपाईँ दुईजना मिल्नु।
कस्तो धोका भन्नु?
मानेको छैन क्या?
पनि हेरेको छैन अहिलेसम्म।
जाँदिन बरु तेरो कान्छी बुढी चाहिँ यहाँ ल्याउनु पर्यो, यहाँ मसँग।
कान्छी बुढी होइन, कान्छी बुढीले छोड्यो भने त जाने कि नजाने?
म जाँदिनँ, कहीँ जाँदिनँ। मैले दमक छाडेर गएछु भने म जाँदिनँ।
पहाड जाने?
एरियादेखि म कहाँ जाने?
पहाड जाने अरे, पहाड।
पहाड पनि जाँदिनँ, कहीँ जाँदिनँ। म यहीँ बस्छु, यहीँ दमकै बस्नु, कहीँ जाँदिनँ, यहाँदेखि बाहिर निस्किँदिनँ म।
अब तपाईँ के गर्ने?
म त जाँदिनँ।
अब तपाईँको बुढी हो, कहाँ राख्नुहुन्छ?
मैले त ल ऊ बस्छ भने म भाडा लिएर राखिदिन्छु।
हो, तपाईँ चाहिँ कहाँ जानुहुन्छ?
म कमाउँछु, कमाउनु जान्छु म महिनाभरि होइन, पैसा बरु तलै हालिदिन्छु। कान्छीमा जान्दैन, कान्छी मिडिया गएर म मिडियाको अगाडि छोडिदिन्छु।
जेठी जानु पर्यो कि कान्छी जानु पर्यो?
होइन नि, ऊ गयो भने मैले
काठमाडौँ जाँदा मात्र पाइन्छ त,
होइन,
काम राम्रो पाउँछ, पैसा राम्रो पाउँछ।
सँगै राख्ने, जेठीले दिएन भने कान्छीले दिन्छ, कान्छीले दिएन भने जेठीले दिन्छ, सँगै राख्ने हो।
दिदी सुन्नु त, काठमाडौँमा केटाकेटी राम्रोसँग पढ्नु पाउँछ, काठमाडौँको शिक्षा राम्रो छ, अनि त्यहाँ कमाइ पनि राम्रो छ।
राम्रो छ। त्यसो त
उसलाई त भात पकाइदिने मात्रै मान्छे चाहिएको। तपाईँ गएन भने अर्को ल्याइदिन्छ फेरि।
यस्तोहरू काठमाडौँमा हिँड्नु नजाला डुल्नु भरे गाडी केले किचाइको छोरा
होइन, त्यस्तोमा ठाउँमा राख्दा स्कुल नजिकै बसौँला।
भएन भने बेचेर पैसा
होइन, उता ठिक छ।
बेच्नु मिल्दैन हौ, बेच्न पाउँदैन हौ।
भिखारी हो, भिखारी।
तपाईँ त्यसो
भिखारीले यिनीहरूलाई बेचेर हिँड्छ पैसा बोकेर।
ए बाबा,
अब उहाँले भनिरहनु भएको
यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न भाइ, अस्ति उसको बहिनीहरूसँग जाँदा त उसको सौताले लत्तै लत्तले दिएको अरे त्यो कान्छीले उसलाई, यसलाई।
हो
यिनीहरू त्यतिखेर
होइन भने
कसरी कसरी
घरमा आएपछि आखिर चाहिँ कति कुट्थ्यो घरमा आएर लुकी छिपी आएर।
उल्टो छ, कान्छीले लत्ताले दिएको अरे।
कसले कुटेको?
मलाई कुटेन, मलाई कुटेन, मलाई कुटेन।
होइन,
ए यता गर्नु न, यता आउनु न। एकछिन न, एकछिन न। ओ दिदी, यो दिदी, भयो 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 भयो, यता आउनु न। हेलो दिदी, यार तपाईँ
दिदी र सोझो छोरा
कान्छीले दुईजनाले लत्तै लत्तले हानेको अरे।
होइन, भयो, आउनु, भयो भयो, यत्तिकै एकछिन।
मलाई थाहा छ।
यो यता सुन्नु न, यो उहाँहरूले यो आक्रोश किन गरेको भन्दा नि, यो बच्चाहरूको बिजोग, तपाईँको श्रीमतीको बिजोग, त्यो देख्न अघि एकजना छिमेकी दाइले भन्दै हुन्थ्यो त, पहाडदेखि जलाएको बच्चा लिएर आएको थियो, जलेको बच्चा कसरी हुर्काएर ल्यायो भन्ने कुरा त
ल ठिक छ, हो म हेर्छु।
केमा डढेको छ देख्छस्? देखेको छस्? नानी कहाँ डढेको छ?
कहाँ डढेको थियो थाहा छ?
लु थाहा छ? कहाँ छ?
यसको फोटो मसँग छ।
फोटोको होइन,
ए भिडियो नै
कुन राम र लक्ष्मण कुन कसलाई डढेको छ?
ऊ रामेले डढेछ। रामे
कुन चाहिँ?
रामलाई डढेको छ अरे।
देखा कहाँ डढेको छ?
रामको हो?
केमा डढेको छ?
रामको हो?
राम
टाउकोमा कि आँखामा कि केमा डढेको छ?
ए
लु देखा।
ए यता सुन्नु न, त्यो छोड्नु यस्तो मारे पछाडि। ए ए हत्तेरिके दिदी पख्नु न,
किन त्यति साह्रो तिमीहरू त्यति साह्रो गर्छौ? कि मार्ने हो?
छुइस के मरिस, छुइस के कुइस, छुइस के कुइस, छुइस के
मार्ने हो?
लु भयो भयो हत्तेरिके,
कुइस।
लु लु
म त डराउँदिनँ।
लु भयो भयो,
छुइस के मरिस,
लु भयो हौ, एकछिन।
मार न त, लु मार, लु मार, लु मार।
छुइस के मरिस। अब त धेरै सह्यौँ, अब हाम्रो लास्ट हुन्छ अब त नसम्झी मलाई खर्च कति
के सह्यो, के सह्यो? फास भयो, फास हो। कसले कसले?
अब हेर्नु, यो भनेको दुईटा बुढी ल्याउनुको नतिजा हो, अरू केही होइन, यति सम्झिनुहोस्।
मैले नै हेरेको होइन। अरू झुटो नबोलोस् के।
दुईटा बुढी ल्याउनुको नतिजा मात्रै हो दाइ।
दुई होइन, त्यो होइन कि यहाँ सुन्नु,
कहाँ डढेको छ? देखा मलाई, देखा देखा।
आङ्गा मिबिरुङ्गिन
म देखिनँ, देखिनँ भनेपछि देखिनँ,
देखिन भनेपछि देखिन।
लु भयो हौ, तपाईँहरू कति साह्रो बाजेको हौ छ्या।
देखिनँ, देखिनँ भन्, देखिनँ हौ, देखिनँ,
तर हुन त
बुहारीसँगै
देखिनँ, म देखिनँ, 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 देखिनँ म।
उता तल निकालेको बुहारीको हातमा ल्याएर दिएको।
तपाईँहरू पनि दाजुभाइ हुनुहुँदो रहेछ होइन, उहाँ दाइको।
देखेन होइन?
एकछिन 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 है ल।
ए
अब तपाईँको के पो भाइ होइन?
अन्याय अत्याचार चाहिँ तपाईँले पार्नै भएको छ है, पार्नै भएको छ है, सारा संसारले देखेको छ।
अब सुन्नु न,
यो नानीहरूको बेहालत देख्दा नि तपाईँ यत्रो खारो, यत्रो हष्टपुष्ट, यत्रो यहाँ आफै हेर्नु, बाउ भनेको यत्रो हष्टपुष्ट, छोराहरू हेर्नु त आफै।
एकछिन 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 दिदी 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 एकछिन है, एकछिन है, सुन्नु न सुन्नु न।
कुन हालतमा छ?
अब तपाईँको भाइ होइन उहाँ, अब भाइको गल्ती त सरासर देखियो होइन।
हजुर होइन छ हजुर हो।
अब कसो तपाईँहरू दाजुभाइ पनि सल्लाह गर्नु, अब कसरी मिलाउने त, तपाईँहरूको परिवारको कुरा हो यो।
अब यसरी अब कसरी भने अब उहाँ अब सबभन्दा हामी त के भन्छौँ भने मिलाएर राख्नु, नानीहरू हेर्नु, आफ्नो कर्तव्यबाट चाहिँ पिन नहुनु।
माइती दिदीबहिनी भनेको त पाहुना हुन् उनीहरू होइन। हजुर।
अनि के अरे आमा बुहारीले पनि भनिरहेको छु, अब म पनि सम्झाइरहेको थिएँ हाम्रो कन्ट्याक्ट हुँदा होइन। म चाहिँ अब कसैले पनि उहाँहरूको पनि माया लाग्छ, उहाँहरूको पनि माया लाग्छ, किन लिएर आएको उहाँ, त्यही भएर हामी अब कसरी हुन्छ मिलाएर राख्नु, के गर्छ ऊ बुहारीले के भन्छ होइन, सबभन्दा कुरो त्यही हो।
अब सबैभन्दा कुरो त बुहारीको हुन्छ नि यसमा अब होइन, सबै कुरो।
बुहारीले के भन्नुहुन्छ, अब हामी त भन्छौँ उसले काठमाडौँ लान्छु भन्छ, अब बुहारी जान्न भन्छ।
म त जान्दिनँ,
अनि अब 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 हुन त हो,
सधैँ हेरेको भए पो जान्छ त। अनि
मलाई हेरेको छ
विश्वास थिएन, अब
हेरेको छ त,
विश्वास त छैन।
छैन, कसैले गरेन, त्यही पनि कोही अब त्यस्तो गर्दा गर्दै सुध्रिने मौका त दिनु पर्यो बुहारी होइन।
हेरेको छ त। यहाँको नदिएको हो र दाजु, हामीले नदिएको हो र हाम्रो भेनालाई सुध्रिनु मौका नदिएको हो र।
एकछिन फेरि पनि अब
तिन योसँग त दुईचोटि
4-5 चोटि भइसक्यो।
त्यसरी दिनु पर्यो होइन।
म बोल्नु नसकेर मलाई हेपेको,
अब तपाईँहरू पनि अब
भिडियोमा
अस्ति पनि दुईचोटि
यसो जे भए
मिडियामा मात्रै पो
गरेको।
पनि अब यो नानीहरू छ, अब उसले हेर्नु पर्यो, बुहारीले हेर्नु पर्यो
नौ भएको त, भित्रभित्र हामीले कति मिलाउनु उयो कोसिस गर्यो। अन्त फेगाइ
अब त्यो अर्को कान्छी चाहिँ के गर्ने कान्छीलाई चाहिँ?
भने बुहारी पनि त्यसै त बस्ने होइन, बुहारीले गर्ने। कान्छी त हामीले देखेको पनि छौँ नै,
ए भनेपछि नक्कले चाहिँ नक्कले नै रहेछ नि तपाईँको भाइ त।
अब कान्छी त अब नक्कली त होला नि, नक्कली त ए नक्कले, अनि नक्कली भन्नु पर्यो नि,
नक्कले? नक्कले नै रहेछन् भनेको नि।
नक्कले
दाजुभाइलाई पनि चिनाएको रहेन रहेछ।
अब ल्याउनु भएको छ, अब ल्याउनुहुन्छ होला बुहारीहरूले जसरी पनि मनाउने, नानीहरूले हेर्ने होइन।
ल्यायो भने त अनि फेरि जेठीले भूत लाएर टाउकोमा त एउटा पनि कपाल बाँकी राख्दैन।
अब त बुहारीले पनि बुझ्नु पर्यो, किनभने बुहारी आएको अर्काको छोरी उहाँ पनि अब त्यो
अब के बुझ्छ हौ, यता सुन्नु न, छोरी मान्छेले नि त्यो ढुङ्गा पनि तेरो सौता भन्यो भने नि त्यो ढुङ्गा फुटाएर पनि उसले चाहिँ फ्यालिदिन्छ अरे क्या, त्यतिसम्म।
त हो रिस उठ्छ जसले पनि। अब हामीले पनि उहाँहरूको ठाउँमा हामी बसेर हेऱ्यौँ भने हामीले पनि त्यस्तै हो होइन, छ
हजुर। हो हो। तपाईँको पनि छोरी चेली छ नि, कसैले चाहिँ तपाईँको छोरी चेलीलाई यो हालत बनाइदियो भने के हुन्छ?
भने त्यस्तै हो। हामीहरू अब यो स्वाभाविक कुरो हो होइन।
हो
तर अब बुहारीहरूसँग अस्ति काठमाडौँ गएर भेट भयो।
चिन्यो त अहिले छोराहरू चिन्यो?
अब यहाँ के हुन्छ भने अब बुहारीले पनि अब भाइले त अब गल्ती गर्यो बिचरा, त्यो पनि अन्जानको होला होइन।
भालु
होइन, ऊ कन्ने केटा भनेर फकाएर लिएर आएको रे।
अन्त अब अन्जान भने पनि ऊ पनि एउटा झुकुलमा पर्यो त, हो कि होइन। अब बुहारी जेठीकै हातमा छ, उसले नै अब मिलाएर राख्नु पर्यो, बस्नु पर्यो।
अब बुहारी जेठीको कुरा के भने नि, त्यो सौता अब आउनु नआउनु आइगयो। जेठी कान्छी हामी यहीँ दमकमा बस्छौँ, तपाईँहरू पनि दमकमै हो?
हामी दमकमा।
त्यो दमकमै हो भने त्यो तपाईँहरूकै आसपासमा काहीँ राख्नु, तपाईँहरूको परिवारको कुरा। जेठी कान्छी आउँछ भने, कान्छी आउँछ भने है, अब कान्छी चाहिँ म अब यसको जिन्दगीमा आउँदिनँ, उसको बच्चाको जन्मदर्ता बनाइदियोस्, के गरिदियोस्, त्यो बच्चाको रेखदेख गरिदिनु पर्यो। कान्छी त उसको जिन्दगीमा आउँदिनँ, उसले जानु पनि पायो हो होइन। अब यसै उसँग जिन्दगी बित्यो, नत्र म पनि आउँछु भनेर भन्यो भने चाहिँ दमकमा सँगै राख्यो भने चाहिँ बस्ने कुरा सहमति उसले त क्लियर भनिदियो त।
यसो यो उहाँले कुरा बुहारीको ठिकै हो होइन। अब यसमा अब मेरो पनि अब दमकमा भाइले यहाँ अब उसले व्यवस्था गरिदियो भने ठिकै छ, हामी पनि नजिक छौँ। अब हामी पनि त्यही अवस्थाको मान्छे हौँ होइन।
अनि उहाँ चाहिँ अब काठमाडौँमै बस्नुपर्ने।
काठमाडौँमा अब उहाँ अब के गर्छ, काम गर्छ भाइ होइन। अब कमाएर यहाँ बसेर के गर्नु, अब ऊ पनि कमाएर दियो भने इमान्दारीपूर्वक दियो भने ठिकै छ त। अनि अब बुहारीले के भन्छ, यहीँ ल्यायो भने मान्यो भने ल्याएर राख्नु, मानेन भने बुहारीहरूसँगै बस्नु।
मानेन, मानेन भने त तर अब उहाँ चाहिँ
नानी त अब जसरी पनि नानी त तेरो केटो त ल्याउनु पर्यो, किनभने अब त्यसले त अब विपत्ता फाल्नु त भएन, उनीहरू र त्यसमा के फरक परेन, बराबर हो।
भएन, परेन हो, बराबरै हो।
तर अब बुहारी जेठी पनि आमा आएन भने त्यो नानी आयो भने आफ्नै लु तपाईँले नजन्मे पनि एउटा कर्मले छोरा भनेर तपाईँले चाहिँ स्वीकार्नु पर्यो।
स्वीकार्नु पर्यो।
बुहारी
थपको थप थप्छु
होइन, त्यो बच्चा त बच्चाको गल्ती होइन नि त, यसमा बच्चाको गल्ती होइन,
बच्चाको गल्ती होइन, अब नआउनु उसले गल्ती त उसको त
म थप्छु।
उसको हो।
भाइको, र अब उसले पनि आफ्नो गल्ती स्वीकार्यो, अब ठिकै छ। अब यता
सजाय नै दिनुहुन्छ भने अब
त्यो फेरि अब सजाइदियो अब भनेपछि अब नानीहरू त के
पाल्ने फेरि अन्तिममा तपाईँले नै हो, उनीहरू त जेलमा जान्छन्, के पाल्छन् होइन?
आउने हो, किनभने कानुनले पनि उनले नै देख्छ, अनि देख्छ जेठीले नै देख्छ, यो भनेको प्रष्ट हुनु पर्यो।
उनीलाई पनि देख्छ कानुनले त, सबै कुरा जेठीले नै देख्छ नि। हो।
त्यसरी मेरो चाहिँ निर्णय त्यस्तो हो।
ल अब कुरो त्यसो आयो होइन।
सर
अब पहिलो कुरो कान्छीले पनि अब म छोडेर जान्छु भनेर सहजै भन्यो भने त्यो कसैलाई थाहा छैन, उसको कुरा हो होइन।
राम्रो होइन।
म मेरो पनि अब यत्रो जिन्दगी भयो, बच्चा पनि छ, म छोड्दिनँ भन्दै ऊ आयो भने चाहिँ तपाईँले अब दमकमा मिलाएर राख्नुपर्ने देखियो।
के
हुन्छ, तर
दमकमा जेठी कान्छी मिलाएर ऊ दाजुभाइको आसपासमा
कान्छी र आङ्गो नै के
आङ्गो निङ्गो
पर्खेन भने आङ्गोनेन भने आङ्गोनेन होइन,
पहल जो पहल
उन्छे नङ्गा बेत्तुङ
त्यही हो नि, आङ्गोनेन, त्यही त। बरु कान्छीलाई विदेश पठाइदिनु न, तपाईँले दिमागै पैसा पठाइदियो अरे।
होइन। अब कुन आधारले पठाइदिन्छ? अब उसकै माइतीबाट निस्क्यो भने
एकछिनमा उसको छोरा यता पुऱ्याइदिन्छ अनि भेटेर टाप दियो भने चाहिँ
कहाँ? ए त्यतिखेर टाप दियो भने त अहिले त ऊ
यसरी
बेर छैन, बेर छैन क्या भाइ, बेर छैन, बेर छैन नि।
जहाँ पायो त्यही छ्याप छ्यापी। यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु एकछिन। अब नि उहाँले यहाँ सुन्नु न, यहाँ सुन्नु न दिदी, सुन्नु न, यहाँ सुन्नु न।
मलाई सताएको छ नि त, मलाई सताएको छ नि त।
उहाँले त्यो के अरे कान्छीले चाहिँ अब छोडेर गएँ भनेर फेरि लुकीछिपी भेट्यो अथवा कहीँ बस्यो भने त नि उहाँको फोटो त यो संसारभरि आइरहेको छ, भोलि त यो ठाउँमा छ भनेर छ्यासै मात्रै फोन आइदियो भने रङ्गे हात पक्रेपछि त्यहाँदेखि चाहिँ जेल जानु बाहेक कुनै उपाय छैन। त्यति चाहिँ हो, फिक्स हो।
अनि अब यो अब के भन्ने चाहिँ अब उहाँ गइगयो भनेपछि राम्रै कुरा हो होइन। अब उहाँ अब कसरी अब उहाँ पनि त्यति सजिलो जान्छ कि जाँदैन?
होइन, यसो गरौँ न, यसो गरौँ न त, हामी सबै दाजुभाइ सब तपाईँ हामी सबैजना काठमाडौँ जाउँ। कान्छीको छोरा पनि रहेछ, त्यो तपाईँहरूको सन्तान पनि हो होइन। त्यो नानी के गर्ने कसो गर्ने होइन। नानी कति वर्षको छ?
5-6 वर्ष।
5-6 वर्ष, सानै रहेछ। अब आमाकै काखमा बसेर पछि ठुलो भएपछि आउँदा पनि भयो, नत्र जन्मदर्ता बनाइराख्ने, पछि नागरिकता बनाउँदा बाउलाई खोज्दै आइहाल्छ।
अब होइन
अब बच्चा पनि त
के भन्दाखेरि के गर्छ अब तिमीले अब आमैसँगै छोड्छु भन्दा भनिस् भने त्यो अब आफ्नै तेरो ठाउँको कुरा हो।
आफ्नो
अब नानी हुन्छ मम्मी, अब उहाँको अब मम्मीसँग म उसले छोडिदिन्छु, उहाँहरूसँग बस्छु, यत्रो नानी बराबर माया गरौँ।
हजुर हजुर
दुई अब पहिला यताको पनि उताको पनि अब नहुनु भइगयो, आमा बन्नु तिमी, बाउ बन्नु तिमी, होइन सर?
हजुर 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 हजुर, अलिकति यता आउनु त। हजुर हजुर, अलिकति ओह्राउनु।
अनि आमा बाउ अब जन्म नदिए पनि एउटा अब भाग्यले हो कि अब केले हो, अब जुराइदियो।
हो जुराइदियो,
बाउ चाहिँ तिमी एकदम व्यवहार के अरे उसमा हो, र आमा चाहिँ बुहारी बन्नै पर्छ, किनभने तपाईँको त्यस्तो उताबाट जिम्मा लगाएपछि त जिम्मेवारी त बुहारीको भयो नि त, उहाँको मात्रै नभएर हामी सबै परिवारको भयो।
बिउ त एउटै हो नि त।
अब के भनौँ भने अब त्यसरी बुहारी अब यो तेरो आमा सौतेनीको छोरी हो भनेर बुहारीले पनि हेप्नु मिलेन, मिल्दैन, हुँदैन, गल्ती छैन,
त्यो बच्चाको त किनै अब गल्ती छैन क्या, त्यो त गल्ती त उहाँहरू दुईजनाको अनैतिक सम्बन्धपछि होइन बच्चा जन्मियो हेर्नुहोस् होइन।
त्यस्तो भएको।
अनि त्यसपछि अब के भयो, ए यो भयो अहिले होइन।
त्यहाँदेखि अब अब त्यो पनि बुहारीले अब नस्वीकार्ने नै मेरो बुहारीले स्वीकार्छ, त्यो मलाई विश्वास छ। तर अब त्यो पनि स्वीकारेन, अब त्यो नल्याउने उसको आमाले त्यो नानी विपत्ता यति विपत्ता हुन्छ कि यति विपत्ता छ, मामा आमा भनेको के हो के हो होइन, हो कि होइन, आमा कता जाला नानी त्यतै अब साथसाथै लानु नसक्ला, कसैको भरोसामा छोड्दैला, त्यो नानी त तिम्रो खुन हो नि
त अनि जहिले तेरो मार्नु आउँछु काट्नु आउँछु भन्थ्यो भनेर भन्यो भने यो पनि बोल्नु
जहिले त काट्छु मार्छु, त्यही
त।
कसले हौ, कसले?
उसको शब्द नै त्यही छ।
दर्शकबिन, यो सत्य घटनामा कान्छी श्रीमती भेट हुनको लागि गएको थियौँ र कान्छी श्रीमती वास्तवमा त्यहीँ छ। यो लाइभ घटनामा जहाँ चाहिँ कान्छी श्रीमतीसम्म पुग्न सकेनौँ, हामी दोस्रो भिडियोमा पक्कै पनि कान्छी श्रीमतीसँगै हामीले भेटेको भिडियो र कान्छी श्रीमतीले के भन्छ त आखिरी उहाँको बच्चा ठुलो पनि रहेछ, निकै अगाडिदेखि उहाँले लुकाएर राखेको यहाँ खुलेको छ। यो भिडियो हेर्नुको लागि दोस्रो भिडियोमा हामीलाई फलो गर्दै गर्नुहोला। भिडियो लामो भएकोले हामी सबै भिडियो देखाउन सकेनौँ, हामी लगातार भिडियो तपाईँले पोस्ट गर्नेछौँ। र कान्छी श्रीमतीसँग यस्तो जानेछ, यस्तो जानेछ, आखिरी कान्छी श्रीमतीले स्वीकार्ला नस्वीकार्ला र जेठीले स्वीकारेर यता ल्याउला नल्याउला अर्को भिडियोमा हेर्नुहोस्, हामीलाई फलो गर्दै जानुहोस्।